नमस्कार, स्वागत छ तपाईहरूलाई कार्यक्रम रजतपटमा, जहाँ हामी नेपाली चलचित्र क्षेत्रका गतिविधिहरूको सत्य तथ्य रिपोर्ट जस्ताको तस्तै पस्कने गर्दछौँ। कुन चलचित्र आए, कुन आउने तर्खरमा छन्, कुन कलाकार कहाँ के गर्दैछन्, दर्शकका लागि के कस्तो नयाँ स्वाद पस्कने तर्खरमा छन्, सबैको एक मुष्ट रिपोर्ट कार्यक्रम रजतपट लिएर तपाईँहरूमाझ हरेक बुधबार बेलुकी 6:30 बजे आउने गर्दछौँ। अहिलेका लागि भने लागौँ आजको हाइलाइट्सतर्फ। दीपाश्री निरौला नेपाली चलचित्र क्षेत्रकी एक सफल महिला निर्देशक हुन्। निर्देशकका साथसाथ उनको नामको पछाडि हास्य कलाकार, आरजे, गायिका पनि हुन्। अब भने उनको अर्को परिचय पनि थपिएको छ, आइटम डान्सर। चलचित्र क्षेत्रमा 2 दशक बढी समयदेखि अभिनयमा बिताएकी दीपाले 3 वर्ष अघि मात्रै निर्देशनमा हात हालेकी हुन्। उनले अहिलेसम्म निर्देशन गरेका चलचित्रहरू व्यावसायिक रूपमा सफल छन्। गोली सिसाको बोलको गीतमा राजेश हमालका साथ नृत्य गरेकी दीपाले अहिले आर्यनका लागि सुकुटी साध्दै छिन्। केही दिन अघि मात्रै चलचित्र हजार जुनीसम्मको सार्वजनिक भएको लोक फ्लेभरको गीतले यसै भन्छ।
सुकुटी साधन साउने, भटमास भुटो नसाउने, लोकल होइन बियर पिन्छ।
उक्त गीतमा दीपाश्रीले एक भट्टी साउनीको भूमिका निर्वाह गरेकी छिन्। उनका साथ आर्यन सिगदेल, शिवहरि पौडेल, स्वस्तिमा खड्का, अखिलेश प्रधानले कम्मर मर्काएका छन्। एकनारायण भण्डारीको शब्दमा रचिएको यस गीतमा वाका मिना निरौला र प्रहलाद तिमल सिन्हाले हालेका छन्। सङ्गीत बसन्त सापकोटाको हो।
फकाउने गाह्रो साउनी, फकाउने गाह्रो।
छन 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 हातमा चुरा, रोटे पिन्जै घुमाउने तन्नेरीका कुरा, रोटे पिन्जै घुमाउने तन्नेरीका कुरा।
धेरै दिनलाई होइन उधारो,
आज नगद भोलि उधारो,
धेरै दिनलाई होइन उधारो।
आज नगद भोलि उधारो।
अघिल्लो साता निर्माता छविराज ओझा विरुद्ध उनकी पत्नी तथा नायिका शिल्पा पोखरेलले प्रहरी समक्ष हातपात गरेको उजुरी नै हालिन्। त्यसो त शिल्पाले पनि छविको प्रहारबाट कानको जाली नै फुटेको दावी पनि गरिन्। भलै त्यसको पुष्टि भने भएको छैन। उजुरीपछि प्रहरीले दुवैलाई केरकार गरी सहमति पत्रमा हस्ताक्षर गरी छोडिदिएको छ। ज्यानकै असुरक्षा भएको भन्दै शिल्पा यति बेला निर्देशक सम्झना उप्रेती रौनियारको घरमा शरण लिएर बसेकी छन्। प्रहरी समक्ष दुवैले झगडा नगर्ने सहमति गरेर फर्केपछि निर्माता तथा नायिका बीचको वैवाहिक जीवनलाई लिएर टिक्का टिप्पणी गर्नेहरू केही मत्थर भएका छन्। तर शिल्पा र छवि बीचको सम्बन्ध भने सुल्झिएको छैन। प्रहरीले झगडामा मिलापत्र गराए पनि सम्बन्ध विच्छेदका कुरा भने जिउको त्यौं नै छ। शिल्पासँगको छविको विवाह भने चौथो हो। यसअघि पनि उनको नायिका रेखा थापासँग विवाहपछि डिभोर्स भएको थियो। त्यसो त शिल्पाको पनि दोस्रो विवाह हो। शिल्पालाई छविले नै नायिकामा ब्रेक दिएका थिए। हुन त ग्ल्यामर क्षेत्रमा रिलेसनसिप, ब्रेकअप, विवाह, डिभोर्स सामान्य जस्तै हुन थालिसकेको छ। अझ बलिउड, हलिउडमा त यो फेसन नै जस्तो भइसक्यो। अहिले नेपालमा पनि यस्ता घटना बाक्लिन थालेका छन्। केही महिना अघि मात्रै चलचित्र विकास बोर्डकी निवर्तमान अध्यक्ष निकिता पौडेलले सञ्चारकर्मी रवि लामिछानेका साथ दोस्रो विवाह गरिन्। रविको भने त्यो तेस्रो विवाह थियो। अर्कोतर्फ नायिका प्रियङ्का कार्की पनि दोस्रो विवाहकै तयारीमा छिन्। उनले आफ्ना प्रेमी आयुष्मान देशराज जोशीका साथ इङ्गेजमेन्ट समेत गरिसकेकी छिन्। असारमा विवाह गर्ने भन्ने यस अघिकै योजना भने यति बेला पूरा भएको छैन। यसले आयङ्का जोडीमा केही चिसो पस्यो कि भनी शङ्का गर्ने पनि देखिन थालेका छन्। त्यस्तै नायिका रिमा विश्वकर्माको पनि केही समय अघि मात्रै डिभोर्स भएको हो। हाल उनी एकल जीवन बिताउनमै मस्त छिन्। नायक अनमोल केसीका बाबु भुवन केसीले पनि दुई पटक विवाह गरिसकेका छन्। अनमोल भुवनकी कान्छी श्रीमती सुस्मिताका छोरा हुन्। बजारमा हल्ला चले अनुसार भुवन अहिले तेस्रो विवाहको सोचमा छन् रे।
उनी अहिले नायिका जिया केसीका साथ प्रेम सम्बन्धमा छन्। यता नायक निखिल उप्रेतीले पनि दुई पटक विवाह गरिसकेका छन्। उनकी हालकी श्रीमती सञ्चिता लुइटेल दोस्रो श्रीमती हुन्। सञ्चिताका पनि निखिल दोस्रो श्रीमान हुन्। यसै साताको शुक्रबारदेखि नेपाली चलचित्र घरहरूमा भूतको घरले डेरा जमाउने भएको छ। त्यसो त लामो समयदेखि नेपाली चलचित्रले हलसम्म दर्शक तान्न नसक्दा हलहरू खाली भएर त्यसै पनि भूत घर जस्ता भइरहेका बेला यति बेला भने अर्पण थापाको निर्देशन तथा कथामा हरर जनराको चलचित्र घर नै आउँदैछ। यस चलचित्रले एक घरमा बसोबास गर्दै आएको आत्माको कथा प्रस्तुत गरेको छ, जसको प्रकोपमा एक दम्पति परेका छन्। उनीहरूले त्यस घरमा त्रासदीपूर्ण 2 दिन बिताएका छन्। उनीहरूको मनमा पैदा हुने डरले नै दर्शकलाई पनि भयभीत पार्छ भन्ने निर्देशकको विश्वास छ। 1.5 घण्टा हाराहारीको उक्त चलचित्रमा कुनै पनि गीत समेटिएको छैन। चलचित्रमा अर्पण, सुरक्षा पन्त, बेनिसा हमाल, अस्मिता खनाल, सरोज अर्याल, सृष्टि महर्जन र विकास खनालको अभिनय रहेको छ। जसमध्ये अर्पण, सुरक्षा र बेनिसा मुख्य कलाकार रहेको धेरैको भनाइ रहे तापनि चलचित्रको मुख्य पात्र अरू नै कोही रहेको निर्देशक अर्पण बताउँछन्। को रहेछन् त चलचित्रको मुख्य पात्र? हरर जनराको चलचित्र भएपछि पक्कै पनि भूत नै मुख्य पात्र हुनु स्वाभाविकै हो। तर भूत चाहिँ को हुन् त? के दर्शक यो भूतको कहानी जान्न उत्सुक रहलान् या बन्लान्? यसको जवाफ पक्कै पनि चलचित्र रिलिजपछि खुल्ने नै छ। भनिरहनु नपर्ला, अर्पणले निर्देशन गरेको यो दोस्रो हरर जनराको चलचित्र हो। उनले हरर जनराकै चलचित्रबाट निर्देशनमा डेब्यू गरेका हुन्। अभिनय भने झन्डै दर्जन बढी चलचित्रमा गरिसकेका छन्। पहिलो निर्देशन रहेको चलचित्रमा अभिनय नगरे तापनि यस चलचित्रमा भने निर्देशनका साथसाथ अभिनय पनि गरेका छन्। चलचित्रमा उनले एक श्रीमानको भूमिका निभाएका छन्। उनकी श्रीमती बनेकी छिन् सुरक्षा पन्त। सुरक्षाको यो सातौं चलचित्र हो, तर हरर जनराको भने पहिलो चलचित्र हो। यसअघि सुरक्षाले romantic, action, social drama, comedy जस्ता जनराका चलचित्रमा अभिनय गरिसकेकी छिन्। के यसपटक उनी दर्शक तर्साउन सफल होलिन् त? खैर, सुरक्षाले तर्साउने कुरा त छँदैछ, उनलाई दर्शक तर्साउने काममा साथ भने बेनिसाले पनि दिएकी छन्। ट्रेलरमा उनको सस्पेन्स लुक्सको एक झलक मात्रै जो समेटिएको छ। भनिहालौं, बेनिसा 2014 को राष्ट्रिय चलचित्र अवार्ड हात पार्न सफल नायिका हुन्। 3 वर्षको एकैचोटि बाँडिएको राष्ट्रिय अवार्डमा बेनिसाले चलचित्र ब्लाइन्ड रक्सबाट उक्त अवार्ड हात पारेकी हुन्। अवार्डको कुरामा धेरै नलागौं, यसको विस्तृत रिपोर्ट अर्को रिपोर्टमा पाउनुहुनेछ। अहिले भने लागौं बेनिसातर्फ। बेनिसाको पनि यो सातौं चलचित्र हो। छैटौं चलचित्रमा आएर बल्ल केही सफलता हात पारेकी बेनिसाको सफलताको यात्रा यस चलचित्रमा कायम रहला, चलचित्रको रिलिजले निर्धारण गर्नेछ। नीरज कणेलको छायाङ्कनमा तयार भएको चलचित्रको सम्पादन मिलन श्रेष्ठले गरेका छन्। चलचित्रमा थ्रिल भर्ने काम सूर्य ठाकुरले गरेका छन् भने पात्रलाई थ्रिलर लुक्स अर्थात् मेकअप सिमल गुरुङले गरेकी छिन्। भिएफएक्स श्रीकृष्ण श्रेष्ठ र मनोज श्रेष्ठको छ। चलचित्रको निर्माण शर्मिला पाण्डेले गरेकी हुन्। भुवन चन्द नेपाली चलचित्र जगतको एउटा यस्तो नाम हो जसको इतिहास नेपाली चलचित्रको इतिहास जति नै लामो छ। नेपालको पहिलो चलचित्र आमाकी मुख्य नायिका हुन् भुवन, अर्थात् पहिलो नेपाली नायिका। 55 वर्षको अन्तरालमा दर्जन बढी चलचित्रमा मुख्य भूमिका र धेरै चलचित्रमा अभिनय गरिसकेकी भुवनले पहिलो पटक चलचित्र निर्माण गरेकी छिन् साइनो।
तिम्रो र मेरो साइनोको किन यति धेरै खोजी नीति हुन्छ? आत्मीयता भन्दा अब्बल साइनो अरू केही हुन सक्छ र?
गएको साता एक कार्यक्रममा यसै चलचित्रको ट्रेलर सार्वजनिक गरियो। त्रिकोणात्मक प्रेमकथामा आधारित चलचित्रको झन्डै 3 मिनेट लामो ट्रेलरमा चलचित्रका मुख्य 3 कलाकार फिचर छन्। नायिका मिरुना मगर, निता ढुङ्गाना र राजकुमार मुख्य भूमिकामा छन्। राजको यो डेब्यू चलचित्र हो। साथै चलचित्रमा वसुन्धरा भूषाल, मदनदास श्रेष्ठ, रोहितदीप श्रेष्ठ, श्याम राई, शिखा मल्ल लगायतको पनि अभिनय रहेको छ।
उकाली ओह्राली धाई धाई के को
डाकासँग पहिला जान्छु यो।
त्यसो हुन म दिँदै दिँदिनँ, यो पोङको कसम।
भुवन चन्दले पनि चलचित्रमा सानो भूमिका निभाएकी छन्। चलचित्रले एक गाउँको कथा पस्केको छ। नेपाली जनजाति समाजमा रहेको चोरी विवाह र पोङ खाने प्रथाका साथ चेलीबेटी बेचबिखनको कथा चलचित्रमा समेटिएको छ। चोरी विवाह अर्थात् केटाले मन पराएको केटीलाई जबरजस्ती घर लैजाने चलन र पोङ अर्थात् केटीको बाबुले छोरी दिने बाचाका साथ केटाको तर्फबाट खाने रक्सी तथा अन्य खाना। यस्तो प्रथा नेपाली जनजाति समुदायमा पाइन्छ।
माथि जाने उमेरमा तलको फुल टिप्न खोज्ने लाज लाग्दैन? यो उमेरमा छोरी जस्तोसँग जिस्केन।
घर भत्कियो भने त्यसमा आश्रित परिवारको चालामाला ठिक हुँदैन, भत्ताभुङ्ग हुन्छ। अहिले यस्तै भइरहेको छ नेपाली चलचित्र क्षेत्रका लागि घर मानिएको चलचित्र विकास बोर्डको। बोर्डलाई न त सरकारले स्वायत्त बनाई अधिकार सम्पन्न संस्था बनाएको छ, न त बोर्ड आफै पनि गक्ष अनुसार नै चल्न सकिरहेको छ। स्वदेशी चलचित्रका लागि सहजीकरण र विकासमा लाग्नुपर्ने बोर्ड केवल थपना जस्तो मात्रै भएको छ। अझ भन्ने हो भने त राजनीतिक पार्टीहरूको भर्ती केन्द्रभन्दा फरक नपर्ला। बोर्डले केही वर्षदेखि बक्स अफिस लागू र फिल्म सिटी निर्माणको दीर्घकालीन योजना ल्याए पनि कार्यान्वयन तहमा आउन सकेको छैन। बक्स अफिस त अहिलेसम्म हात्तीको देखाउने दाँत जस्तै मात्र भएको छ। उता दोलखामा बनाउने भनिएको फिल्म सिटीको काम अघि बढ्नै सकेको छैन। काम नै नभई झन्डै 15 करोड रुपियाँ बजेट भने खर्च भइसकेको छ। तर यति बेला दोलखा फिल्म सिटीलाई बोर्डले बजेटमा पार्न सकेन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीले गोर्खा र धादिङको त्रिशुली किनारे किनारमा फिल्म सिटी बनाउनु उपयुक्त हुने भन्दै नयाँ गोटी चालिदिए। यसमा पनि बोर्डले फिल्म सिटी कहाँ बन्ने भन्ने अडान लिन सकेन। अहिलेका बोर्ड अध्यक्ष भने काठमाडौँ आसपास नै बरु इन्डोर फिल्म स्टुडियो बनाउने भनेर पो जग्गा खोज्दैछन्। यसमा पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रीले खोचे हाने। उनले इन्डोर स्टुडियोका लागि जग्गा खोज्नुभन्दा बरु भइरहेको बालाजुमा रहेको एनएफडिसीको जग्गा खोज्नुतर्फ लाग्न बोर्ड अध्यक्षलाई निर्देशन दिए। अब बोर्ड अध्यक्षले कुन जग्गा पहिले खोज्ने हुन्, इन्डोर स्टुडियो कता बन्ने हो, उनै जानुन्। तर आज हामीले बिग्रेको घर जस्तो बनेको चलचित्र विकास बोर्डले हालै गरेको राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मानको बारेमा चर्चा गर्दैछौँ। अब त चलचित्र विकास बोर्डले राष्ट्रिय चलचित्र पुरस्कार गर्दा पनि उपलब्धि नै हुने भइसक्यो। नहोस् पनि किन, यसअघिका दुई अध्यक्षले दुई अवार्ड गर्नै सकेनन्। त्यसअघि पनि हरेक वर्ष अवार्ड हुन सकिरहेको थिएन। जे भए पनि अहिलेका बोर्ड अध्यक्षले यति चाहिँ गरे। 3 वर्षदेखि थन्किएको अवार्ड नतिजाको बन्द खामलाई शीतल निवासमा खोलाए। यस वर्ष उत्कृष्ट अभिनेता तथा अभिनेत्रीमा विपिन कार्की र स्वस्तिमा खड्काले बाजी मारे। स्वस्तिमाले बुलबुलबाट अवार्ड जित्दा विपिनले भने प्रसादबाट पाए। त्यसो त विपिनले 2073मा पनि जात्राबाट उत्कृष्ट अभिनेताको अवार्ड जिते। यस वर्ष उत्कृष्ट फिल्म र पटकथामा गोपीले बाजी मार्दा निर्देशनको अवार्ड भने बुलबुलकै हातमा गयो। 2074मा फिल्म निर्देशन र अभिनेत्रीसहित 3 विधामा ब्लाइन्ड रक्सले ह्याट्रिक मार्यो। अभिनेत्रीमा यस फिल्मबाट बेनिसा हमाल राष्ट्रिय पुरस्कारको हकदार बन्दा अभिनेतामा भने मङ्गलमबाट पुष्प खड्का पुरस्कृत भए। पटकथा लेखनमा धनपतिले बाजी मार्यो। त्यसभन्दा अघिल्लो वर्ष भने जात्राबाट अभिनेतामा विपिनसहित अभिनेत्रीमा डाइङ क्यान्डलबाट सृजना सुब्बा अब्बल ठहरिन्। कालो पोथीले उत्कृष्ट फिल्म र पटकथामा बाजी मार्दा निर्देशनको अवार्ड भने सेतो सूर्यबाट दीपक रौनियारले पाएका थिए। तर कार्यक्रमको चर्चा केवल अवार्ड वितरणमा मात्र सीमित रहेन। राष्ट्रका नाममा चलचित्रकर्मीलाई सम्मानार्थ दिने भएकाले पनि यस अवार्ड दिनु र लिनुमा मात्र सीमित हुनु हुँदैन। न त थाँती रहेको अवार्डलाई चलचित्र विकास बोर्डले बाँड्न सकेकोमा नै दङ्ग पर्न सुहाउँछ। राष्ट्रिय अवार्डको ओजन जति गह्रौँ र प्रतिष्ठित हुन सक्नु पर्थ्यो त्यस अनुरूप हुन नसकेको गुनासो चलचित्रकर्मीहरूमा बढ्दै जान थालेको छ। अभिनेत्री करिश्मा मानन्दले त फेसबुकमा स्ट्याटस लेख्दै ठाडै भनिदिन्, बरु राजाका पालामा प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम हुन्थ्यो, राजा त्यही हेर्न आउँथे। तर अहिले गणतन्त्रात्मक मुलुकमा राष्ट्रपतिले आफ्नो घरमा बोलाएर अवार्ड दिनु र नचाउनुलाई स्वीकार्न नसकिने भन्ने आशयको कुरा राखिन्। राष्ट्रपतिको गोपी लामा अवार्ड थाप्न जानुलाई अधिकांश चलचित्रकर्मीले सहज मानेका देखिएन। उता अभिनेता सरोज खनालले भने चर्को तितो पोखे राष्ट्रिय अवार्ड कार्यक्रमप्रति, जबकि उक्त कार्यक्रममा उनी स्वयंको पनि नृत्य प्रस्तुति थियो। अभिनेता खनालले फेसबुकमा टोयलेटको कमोडमा बसेको फोटो हाल्दै नृत्य प्रस्तुतिका लागि कुरिरहेको लेखे। उनले आफूसहित 25 जना डान्सरहरूलाई शीतल निवासमा त्यहाँका कर्मचारीले गतिलो व्यवहार नगरेको बताए। राष्ट्रपतिको हवा मचाएर साँगुरो कोठामा 2 दर्जन कलाकारलाई भेडा कोचे जस्तो कोचेको आरोप लगाउँदै यसले कलाकारको मान मर्दन भएको टिप्पणी गरे। यसमा कम्तीमा अवार्ड आयोजक चलचित्र विकास बोर्डले पनि ध्यान दिनुपर्ने थियो कि। त्यसैगरी केही चलचित्रकर्मीले लबिङ गरेकै भरमा राष्ट्रिय चलचित्र अवार्ड बोकेको सम्मको आरोप पनि लगाए। यस वर्ष गोपीले उत्कृष्ट फिल्म र कथा र संवादमा अवार्ड थाप्नु र अघिल्लो वर्ष ब्लाइन्ड रक्सले महत्त्वपूर्ण विधामा अवार्ड वर्चस्व राख्नुले पनि अवार्डप्रति संशय उब्जाएको भने पक्कै हो। राष्ट्रिय अवार्डले कलात्मक सुन्दर चलचित्रलाई पुरस्कृत गर्ने हो र गर्नुपर्ने हो, तर कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो राष्ट्रिय अवार्डमा सर्वाधिक कमाई गर्न सफल चलचित्रलाई समेत अवार्ड दिइयो, जबकि यस्ता काम निजी अवार्डले पनि गर्दैनन्। यसपटक पनि राष्ट्रिय अवार्ड विवाद मुक्त हुन सकेन। शीतल निवासको 200 पनि नअट्ने हलमा आयोजना गरिएको अवार्डमा अधिकांश चलचित्रकर्मी, सञ्चारकर्मीलाई बोर्डले समेट्न सकेन। राष्ट्रकै ठूलो अवार्ड र चलचित्रकर्मीको सम्मानार्थ गरिने भनिएको अवार्डमै सम्बन्धितको उपस्थिति हुन नसकेपछि केका लागि ठूलो, केका लागि सम्मानित प्रश्न गर्नेहरू बढिरहेका छन्। त्यसैले त होला बोर्ड अध्यक्ष केशव भट्टराईले राष्ट्रपतिकै अघि भाषण गर्ने क्रममा धेरै साथीभाइलाई समेट्न नसकेकोमा क्षमा मागेका। अब वर्षेनी अवार्ड गराउने वचनबद्धता व्यक्त गरेका अध्यक्ष भट्टराईले आगामी दिनमा माफी माग्नुपर्ने अवस्था नआओस्। रजतपटको तर्फबाट शुभकामना र जे जस्तो भए पनि राष्ट्रिय अवार्डबाट पुरस्कृतलाई बधाई। यसै वर्ष दीर्घ साधना सम्मान पाउनुहुने निर्देशक तुलसी घिमिरेलाई त झन धेरै बधाई। गत सातादेखि नै प्रदर्शनमा आएको चलचित्र सानो मनलाई सोय गुरुङले निर्देशन गरेका हुन्। उनको यो पहिलो निर्देशन हो भने पटकथा पनि उनले समीर सुनवारको सहायता लिएर तयार पारेका हुन्। प्रेम सम्बन्ध, पारिवारिक विखण्डन, सङ्गीत र रोगलाई एक ठाउँमा घोलेर तयार पारिएको सानो मनमा आयुष्मान देशराज जोशी र शिल्पा मास्के मुख्य जोडीका रूपमा चलचित्रमा देखिएका छन्। त्यसबाहेक गौरी मल्ल, विशाल पहाडी, रश्मि भट्ट, शिशिर बाङदेल, सक्षम कृष्ण सुवेदी, देवकुमार श्रेष्ठ, कृष्णभक्त महर्जन, प्रकाश श्रेष्ठ लगायतको पनि चलचित्रमा अभिनय देख्न सकिन्छ। केही दिनदेखि परिरहेको झरीले चलचित्रको बक्स अफिस कलेक्सनमा असर पुर्याएको त छ नै, तर समीक्षात्मक रूपमा भने चलचित्र कस्तो बनेको छ, सोएकको पहिलो काम कतिको तारिफ योग्य छ त? रजतपट यस एपिसोडमा सानो मनको समीक्षासहित आएको छ। सुरुमा कथा, पटकथा अनि संवादको कुरा गरौँ। सान्याका बुबा आमा अलग अलग बस्छन्। उनी आमासँगै भैरवामा बस्छिन्। सान्याले बुबालाई नभेटेको नदेखेको धेरै भइसक्यो। जिन्दगीमा भाग्य र चमत्कार हुन्छ भन्ने कुरामा विश्वास नराख्ने सान्याको जीवन उल्लासपूर्ण छैन। इन्जाइटीको औषधि नियमित सेवन गर्ने सान्या औषधिकै अभावमा बेला बेला मुर्छा पर्छिन्। डाक्टरले उनलाई कुनै नयाँ ठाउँमा घुम्न सिफारिस गरिदिन्छन् ताकि सान्या डिप्रेसनबाट मुक्त हुन सकुन्। उनी काठमाडौँ आउँछिन्, जहाँ सान्याको भेट निर्वाणसँग हुन्छ। अमेरिकामा मेडिकल पढिरहेको निर्वाण अन्तिम परीक्षा नसकिँदै घर आएको छ। छोरो 7 वर्षपछि घर आएको भए पनि अचानकको आगमनमा बाबु खुसी छैन। ऊ चाहँदैन छोराले पढाइ बिगारोस्। एक हप्तामा जसरी पनि फर्कन उर्दी जारी गर्छ। चलचित्र सानो मन यही एक साताभित्र केन्द्रित छ। सान्या र निर्वाण असल साथी हुँदाहुँदै घनिष्ठ हुन पुग्छन्। निर्वाणको साथ सान्या बिस्तारै नर्मल लाइफमा फर्कँदै हुन्छन्। दुईको माया प्रीति देखेर आमाले समेत सान्यालाई बुहारी बनाउन उत्साहित हुन्छन्। तर निर्वाण सान्या आफ्नो असल साथी मात्र भएको भन्दै विवाहबाट पन्छिन खोज्छ। बरु ऊ सान्यामा भएको गायन खुबीलाई बाहिर ल्याउन चाहन्छ। लाखौंको भिडमा सान्याले कन्सर्ट दिएको र सेलिब्रिटी बनेको कल्पनामा डुब्छ। चलचित्रको पटकथामा भने नवीनपना खासै छैन। क्लिसे सिन र फर्मुला शैलीको संरचनाका कारण सानो मनले फराकिलो मन बनाउन भने सकेको छैन। रोग व्याधि तगारो बन्ने फर्मुला पुरानै हो। संवाद सरल छ। बोलीचालीकै भाषालाई बढी प्राथमिकता दिएको छ। चर्चा पाउनकै लागि वा दर्शकलाई अनावश्यक रूपमा हँसाउनकै लागि बेअर्थी र बिना प्रसङ्गका संवाद थोपरिएको लाग्दैन।
अब पालो निर्देशनको। पछिल्ला वर्ष रिलिज नयाँ चलचित्रले निर्देशक पनि नयाँ नयाँ जन्माइरहेका छन्। सुवेक गुरुङ पनि सानो मनले जन्माएको एउटा आशा लाग्दो निर्देशक मान्न सकिन्छ। चलचित्र भावलाई चरितार्थ गर्न सक्ने खुबीका सुवेकको सानो मन हेर्दा लामो समयदेखि निर्देशन गरिरहेको जस्तो महसुस गराउन सक्छन्। कलाकारबाट काम लिन सक्ने उनको खुबी प्रशंसनीय छ। लभ स्टोरी जनरामा उनी आशालाग्दो रूपमा भित्रिएका छन्। चलचित्रको सङ्गीतको कुरा गरौँ। चलचित्रको सङ्गीत श्रुति मधुर छ। छायाङ्कन प्रस्तुतिसँगै गीतको भाव र गायनले दर्शकलाई चलचित्र हेरिरहँदा राहत दिन सक्छ। प्राय गीत सिचुएसनल रूपमा नै राखिएको छ। चलचित्रमा प्रयुक्त पृष्ठभूमि सङ्गीत भने सुरुवाती चरणमा केही लाउड लाग्छ। दृश्य र ध्वनिको तालमेल मिल्न सकेको छैन। तर जब चलचित्रले पछिल्लो चरणमा गम्भीर मोड लिँदै जान्छ, पृष्ठभूमि सङ्गीतले पनि लय पक्रिन्छ। अब पालो द्वन्द्वको। चरित्रहरूको बाहिरी द्वन्द्वमा भन्दा आन्तरिक द्वन्द्वमा बढी केन्द्रित छ सानो मन। सानियाको आफ्नै इन्जाइटीसँगको लडाईँ एकतर्फ छ भने बुबाको खोजी र साथ उनको अर्को द्वन्द्व हो। त्यसपछि फेरि थपिन्छ अर्को द्वन्द्व, जब मनमा नै मन पराउन थालेको साथी निर्वाणले आफ्नै आमालाई सानिया साथी मात्रै भएको र विवाह हुन नसक्ने भनेको सुन्छे। उता बहुमुखी चरित्रको बोलक्कड र अरूलाई हँसाइरहन रुचाउने निर्वाणलाई देख्दा लाग्छ उसको जीवनमा कुनै खाले द्वन्द्व नै छैन। अमेरिकामा मेडिकल पढ्दैछ, सम्पत्तिको दुःख छैन, मन लागेको बेला घर आइदिएको छ। सानियाको खुसीका लागि उसलाई गायिका बनाउन मरि मेटेर लागेको छ। अनि यति बिन्दास मान्छेको जीवनमा के द्वन्द्व हुन सक्ला त? चलचित्रको पहिलो भागसम्म यस्तै सोच आउन सक्छ, तर चलचित्रको ट्रेलरमै पनि ध्यान दिने हो भने निर्वाणले एक संवाद बोलेका छन्, मजाक मैले गरेको होइन, मजाक त लाइफले मसँग गरिरहेको छ। चलचित्रको दोस्रो भागमा निर्वाणको द्वन्द्वमा चलचित्र छिर्छ। समग्रमा चलचित्र सानो मनलाई ठूलो आशा लिएर हेर्न नजानु नै चलचित्रको लागि र तपाईँको लागि पनि फाइदाजनक छ, किनभने यसको कथा पटकथामा नयाँपन खासै केही छैन भन्दा हुन्छ। यस चलचित्रमा धेरै प्लटहरू यसअघि धेरै चलचित्रले प्रयोग गरेर पुरानो बनाइसकेका छन्, तर सानै मन लिएर सानो मन हेर्न जानका लागि वा कुनै अपेक्षा नबोकी हेर्न जान चाहनुहुन्छ भने आयुष्मान र शिल्पाको केमिस्ट्री, रोमान्स, अभिनय, छायाङ्कन र गीत सङ्गीतले राहत दिन सक्नेछ। चपली हाइट 2 डेब्यू नायक आयुष्मानले यस चलचित्रमा खारिएको अभिनय गरेका छन् भने शिल्पाले त आफ्नो अभिनय क्षमता यस अघिकै दुई चलचित्र the breakup र कागजपत्रमा पनि देखाइसकेकी थिइन्। शिल्पाको तेस्रो चलचित्र हेरेपछि शारीरिक रूपमा आफूलाई चुस्त दुरुस्त राखिरहने हो भने अभिनयको बलबुतामा उनले आफ्नो करियरलाई धेरै माथि लग्न सक्ने सम्भावना देखिन्छ। उनको अभिनय स्वाभाविक तर शक्तिशाली देखिन्छ। नेपाली चलचित्रका तिता मिठा कुरा गर्दा गर्दै आजको लागि छुटिने समय पनि भइसकेछ। अर्को हप्ता अझ धेरै चलचित्र क्षेत्रका रमाइला खबरका साथ आउने बाचा गर्दै आजका लागि भने बिदा माग्न चाहन्छौँ। रजतपटलाई यसरी नै धेरै माया र साथ दिँदै जानुहोला। हस्त नमस्ते।